जय श्रीमन्नारायण। धर्मदर्शनबाट अहिले हजुरहरू हेर्दै हुनुहुन्छ, म कुबेर सुवेदीको हार्दिक स्वागत। राधे राधे। अब हामी सोह्र श्राद्ध पितृपक्ष विशेष कुराकानी गर्नेछौँ। श्राद्धका दिनमा हामी जाँदैछौँ अनि आफ्ना पूर्वजहरूको तिथिको श्राद्धको दिन के गर्नु पर्दछ, के गर्न हुँदैन, कस्ता चिजहरू पकाउने, कस्ता चिजहरू अर्पण गर्ने, पितृहरूको आशीर्वाद कसरी प्राप्त गर्ने, पिण्डहरू कत्रो हुनुपर्छ, यस वर्ष 2081 सालका सोह्र श्राद्धका तिथिहरू कहिलेदेखि कहिलेसम्म पर्छन्, यसबारेमा पनि कुराकानी गर्छौँ। निकै महत्त्वपूर्ण यो भिडियो रहनेछ। आउनुहोस्, विलम्ब नगरिकन एकचोटि म सुरु र अन्तिम तिथि जानकारी गरौँ। सोह्र श्राद्धको 2081 सालको असोजको 2 गतेबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। प्रतिपदा तिथि हो, प्रतिपदा श्राद्ध हो। असोजको 16 गते सर्वपितृ अमावस्या औँसी विसर्जन हो। 2024 को सेप्टेम्बर 18 तारिकबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। इन्डिङ रहनेछ यसको अक्टोबर 2 तारिकका दिन। सोह्र श्राद्ध यो पितृहरूको व्यक्ति विशेषको तिथि होइन, सबै पितृहरूको तिथि हो। हाम्रा पिता दिवंगत हुनुभयो भने त्यही तिथिलाई निमित्त मानेर हामीले यो सोह्र श्राद्धमा श्राद्ध गर्दछौँ। विशेष गरेर चतुर्दशी तिथिलाई छोडेर। चतुर्दशी तिथिमा शस्त्र अस्त्रबाट दुर्घटना भएका अस्त्र शस्त्र, गाडी घोडा, हात हतियार, आगो डढेको, रुखबाट लडेको सबैको लागि एउटा चतुर्दशी तिथि हो सोह्र श्राद्धको चाहिँ, अरू बेलाको होइन यसको। नभए अरू प्रतिपदादेखि लिएर औँसीसम्म श्राद्धहरू हामीले गर्दछौँ। यद्यपि मघाको बारेमा पनि कुराकानी हुँदछ। मघा पनि नक्षत्र परक श्राद्ध भएको हुनाले मघामा पनि श्राद्ध गरिन्छ, किनकि यो पर्वको तिथि हो, नक्षत्र परक होइन। पितृहरूलाई सबैभन्दा मनपर्ने, पितृहरूलाई मात्रै होइन देवताहरूलाई पनि सर्वप्रिय भोजन भनेको खीर हो। खीरभन्दा पितृहरूलाई तृप्ति गर्ने अरू केही नै छैन। तर यो समयको खीर बनाउँदा गाईको दुधमा खीर बनाउनु पर्दछ। अब स्मार्ट सिटीहरूमा, टाउनहरूमा बस्नेहरूले गाईको दुध पाइँदैन, थाहा हुँदैन। प्याकेटकै दुधमा त्यसैलाई गाईको दुध सम्झेर नि खीरहरू बनाएर आफ्ना पूर्वजहरूको तिथिको दिन श्राद्ध पिण्डदानहरू गर्नुपर्दछ, किनभने अब हामीलाई समयले त्यस्तै बनाएको छ। सकेसम्म गाउँमा थाहा हुनेहरूले गाईको दुध मगाएर श्राद्ध गर्नु सबैभन्दा सर्वोत्तम हुन्छ। दुधमा दुध मात्रै होइन, खीर पनि, पायस पनि। त्यसैले पितृहरूको लागि सबैभन्दा प्रिय भोजन भनेको खीर हो। तर यो समयको खीरमा धेरै सामग्री, दुधमा नै खीर बनाउनु, अरू काजु किसमिस आदि इत्यादिहरू नहाल्नु, धेरै कुराहरू केही नहाल्नु, सुकमेल मात्रै राखेर खीर कत्रो छ आफूले खाने पितृहरूलाई दिने खीरमा सुकमेल मात्रै राखेर खीर बनाउनु भयो भने सबैभन्दा राम्रो हुन्छ, प्रिय हुन्छ। अरू धेरै चिजहरू नहाल्नु होला। अब हामी जाउँ पितृहरूको लागि सबैभन्दा प्रिय वस्तुहरू के के हुन् त भनेर भन्दा हिमाद्री र श्राद्ध कल्पको पनि वचन छ। श्राद्धे सप्त पवित्राणी दौहित्र कुतपस्तिला भनेको छ। श्राद्धमा दुध हो प्रिय पितृहरूको लागि, गङ्गाजल, गण्डकीका जल हामीले राखेका छौँ भने हामीले तर्पण दिने, हामीले तिलाञ्जनी दिने, पितृहरूलाई दिने त्यो कव्य जलहरूमा ती जलहरू मिसाउन सकिन्छ। गङ्गाजल, गण्डकी जल, दुध, मह पनि पितृहरूको लागि अति प्रसन्न हो। रेशमको कपडा अनि नाति भनेको छोरीको तर्फबाट नाति। कुतप बेला भनेको करिबन पनि दिनको आठौँ मुहुर्त भनेको 11 बजेर 36 मिनटदेखि 12 बजेर 24 मिनटसम्म हो। श्राद्धको समय यो एको दृष्टिको पनि हो। तर यो पार्वण श्राद्ध 2, 2:30, 3 बजेसम्म, 4 बजेसम्म श्राद्ध गर्नुलाई सबैभन्दा राम्रो मानिन्छ। श्राद्धको यो समय पनि हो। अनि त्यस पछाडि कुतप बेला पछाडि गयो तिल। कालो तिल पितृहरूको लागि अति प्रीतिदायक रहन्छ। श्राद्धको महत्त्वपूर्ण चिज हो। नभए श्राद्धमा कालो, श्राद्धकर्ताले कालो र निलो वस्त्र एलाउड छैन, तर कालो तिल प्रिय हो पितृहरूको लागि। तुलसी पत्र, तुलसीको मञ्जरी, तुलसीको पातको सुगन्धले पितृहरू यति प्रसन्न हुन्छन् अरे। त्यो श्राद्धमा पिण्ड दिँदै गर्दा, श्राद्धमा पिण्डमा विशेष गरेर पिण्ड पकाइसके पछाडि जब बटार्छौँ, पिण्डको भित्र एउटा तुलसीको पात मञ्जरी राखिदियौँ भने पितृहरू नाच्न थाल्दछन्, गरुडमा चढेर विष्णुलोक जाँदछन् भनेर प्रयोग पारिजातले तुलसी गन्धमाग्राय पितरस्तुष्ट मानस प्रयान्ति गरुडारूढ तत्पदम चक्रपाणिन स्वयं वैकुण्ठ जान्छन्। यस कारणले गर्दा भगवानकै सानिध्यमा हाम्रा पूर्वजहरू जान्छन्। पिण्ड बनाउँदै गर्दा पिण्डभित्र बटार्दा बटार्दै भित्र तुलसीको पात मञ्जरीहरू राखिदिउँ अथवा वरिपरि पिण्डको माथि पिण्ड पूजा गर्दा तुलसी पत्रहरू अर्पण गर्यौँ भने यसले पितृहरू खुसी भएर आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिँदरहेछन् र उनीहरू पनि वैकुण्ठ जाँदछन्। अब श्राद्धकर्ताले यी तीनवटा कुराहरू पालना गर्नुपर्दछ। के के भन्दा पवित्रता, श्राद्धको दिन सबैभन्दा ख्याल गर्ने कुरो भनेको पवित्रता, चोखो हुने क्या। सकेसम्म सुगर प्रेसरको औषधि खानुहुन्थ्यो भने त बरु श्राद्ध अलि छिटो गर्नु अरे, श्राद्ध सकेर औषधि खानु भन्छ कि, त्यस्तो बाध्यता पर्यो भने मात्रै श्राद्धका दिन। त यस कारणले गर्दा श्राद्धका दिन सकेसम्म पवित्रतामा रहनु पर्दछ, हतार हतार गर्नु हुँदैन। पवित्रता अनि अक्रोध भनेको क्रोध गर्न भएन, अनि अचापल्य भनेको हतार हतार गर्नु हुँदैन। श्राद्धमा यी तीनवटा कुराहरू थाहा पाउनु होला हजुरहरूले। सबैभन्दा पवित्रता, लुगाहरू लगाएका चोखो, तल धोती वस्त्र होस्, सेतो धोती, माथि यसो गाम्छाहरू ओढेर सेन्डुहरू लगाएर सभ्य अपसभ्यहरू गर्नुपर्छ। यस कारणले गर्दा चोखो धोएको सेन्डु लगाएर, भेस्ट लगाएर, अनि पवित्रता भनेको त्यो बाह्य पनि आन्तरिक रूपमा पनि। अक्रोध भनेको नरिसाउने, कसैसँग झर्को फर्को नगर्ने, खुसी हुने। श्राद्ध गर्दा त एकदमै मन प्रसन्न भएर श्राद्ध गर्नुपर्दछ। अनि अचापल्य भनेको हतार हतार गर्नु हुँदैन। श्राद्ध गर्दै हुनुहुन्छ भने किन हतार हतार गर्ने र एक दिनको लागि सबै कुराहरूबाट छुट्टी लिएर हामीले श्राद्ध गर्नु। यी तीनवटा गुण भयो भने श्रद्धा प्रकट हुन्छ। पान सुपारी पनि खानु हुँदैन श्राद्ध नगरिकन, त्यस्तो आदत छन्, अमल छ भने। तेल घस्नु हुँदैन शरीरमा, साबुनहरू लगाउनु हुँदैन त्यो दिन श्राद्धका दिन। श्राद्धकर्ताले, श्राद्धकर्ताकी पत्नीले पनि बिहानै तेलहरू लगाउनु हुँदैन, तेलहरू घस्नु हुँदैन। अनि उपवास रहेछ भने, व्रतै रहेछ भने पनि श्राद्ध गर्दै हुनुहुन्छ भने आ मेरो त व्रत हो भनेर व्रतको पनि पिर लिनु हुँदैन, किनकि यिनीहरू नै देवताको रूपमा आज हामीले आशीर्वाद दिन आउनुभएको हुन्छ। धेरैजना यस्तो चिन्ता गर्नुहुन्छ, मेरो त महालक्ष्मी व्रत छ, अब महालक्ष्मीको व्रत लिनुभएको थियो, अष्टमीमा सम्पन्न हुन्छ, अष्टमीकै दिन कसैको श्राद्ध पर्यो भने के गर्ने भनेर पनि मेसेजहरू गर्नुहुन्छ। यहाँहरूले नवमीमा गर्ने, किनकि श्राद्धको दिन श्राद्धै गर्ने, दुखी नहुने। त्यस कारणले गर्दा हामीले एउटै कुरो, उपवास पनि बस्नु हुँदैन त्यो दिन, मेरो यो व्रत छ, मेरो यो छ, मङ्गलबारको दिन मेरो मङ्गलबारको व्रत, श्राद्ध व्रत, तपाईँहरूले पितृप्रसाद खानु पर्दछ। यो कुराहरूलाई ख्याल गर्नुहोला। उपवासको पनि चिन्तन नगर्नु र श्राद्धकर्ताले श्राद्धका दिन सम्भोग नगर्नु, ब्रह्मचर्यको पालना गर्नु, अर्काको घरको अन्न पनि खानु हुँदैन। यी सातवटा कर्महरू श्राद्धकर्ताले गर्नुपर्दछ। पितृहरू प्रसन्न भएर आशीर्वाद दिने यही त हो नि। त्यसैले सज्जन, श्राद्ध गर्नुभन्दा पहिले श्रद्धाको आवश्यकता भइरहेको छ क्या अहिले, ती कुराहरू यहाँ बताइएको छ। र अब हामीले श्राद्ध गर्दाखेरि पिण्ड कत्रो दिने त? अहिले यो पार्वण श्राद्ध हेर्नु, श्राद्ध धेरै किसिमका हुन्छन्, 96 प्रकारका श्राद्धहरू छन्, तर अहिले प्रचलनमा धेरै 12 प्रकारका श्राद्धहरू गरिन्छ। यसलाई हामी गयाबाट, गरुड पुराणबाटै र श्राद्धको महिमामा चर्चा गर्नेछौँ। अहिले चाहिँ म यति सङ्केत गरौँ। सर्वप्रथम एकोदिष्टि श्राद्ध हुन्छ र यहाँ बताइएको छ एकोदिष्टे सपिण्डे च कफित्तम तु विधीयते भनेर श्राद्ध सङ्ग्रहमा भनिएको छ। एकोदिष्टि श्राद्ध गर्दाखेरि एउटा कफित्तको फल हुन्छ, यो शरीफा जस्तो हुन्छ, कफित भन्छ, र यो कफित्तको फल जत्रै बेल जत्रो बेल जस्तो हुन्छ, सेतो सेतो। नारिकेल प्रमाणम तु प्रत्यब्धे मासिके तथा, अब्धे भनेको वार्षिक श्राद्धमा, मासिक श्राद्धमा हैन, जसले बुबाआमाको आसोज बारेर मासिक श्राद्ध गर्नुहुन्छ अनि वार्षिक श्राद्ध गर्नुहुन्छ भने त्यसमा चाहिँ नरिवलको दानो, नरिवलको जुन भित्रको दानो हुन्छ, नरिवलको दानो जत्रै पिण्ड हुनुपर्दछ भनेर श्राद्ध सङ्ग्रहमा प्रमाण गरिएको छ। र अर्को श्राद्ध हुन्छ तीर्थे दर्शे च सम्प्राप्ते कुक्कुटान्न प्रमाणत। तीर्थ श्राद्धमा जस्तो कागबेनी गयौँ, गोकर्ण गयौँ, मुक्तिनाथ गयौँ, देवघाट आयौँ, बराह क्षेत्र गयौँ, गया गयौँ, त्यस्ता श्राद्धहरूमा तीर्थ अनि तीर्थे दर्शे च सम्प्राप्ति, दर्शे भनेको औँसीको श्राद्ध गर्दाखेरि कुक्कुटान प्रमाणत भनेको कुखुरीको जत्रो अन्डा, कुखुरीको अन्डा हुन्छ, कुखुरीको अन्डा जत्रो आकारको पिण्ड हुनु पर्दछ। अनि महालय गया श्राद्धे कुर्या दामल कोपमम भनेर भनेको छ। महालय श्राद्ध भनेको यो अहिले चल्दै गरेको सोह्र श्राद्ध, महालय श्राद्धमा अनि गयामा गएर श्राद्ध गर्दै हुनुहुन्छ भने, गया तीर्थमा गएर श्राद्ध गर्दै हुनुहुन्छ भने कुर्याद आमल कोपमम भनेको अमलाको दानो जत्रो। किनभने तीर्थमा जाँदा सबैलाई पिण्ड दिइन्छ क्या, गयामा जाँदा पनि सबैको लागि पिण्ड तर्पण हुन्छ, त्यसैले त्यहाँ धेरै दिनुपर्छ। त्यही भएर साना साना आकारका पिण्ड दिनु भनेको। अब यो महालयमा पनि विशेष गरेर पिण्डको लागि यति नै भन्ने छैन। पिण्डलाई हेर्नु, यो तीर्थ स्वरूप हो यो महालय श्राद्ध भनेको, किनभने यसमा सबैलाई अटाउन सकिन्छ, ठुलो घर हो, त्यसैले यसमा त जतिलाई तर्पण दिन्छ त्यतिलाई पिण्ड पनि दिन सकिन्छ। यसमा चाहिँ म यतिलाई मात्रै दिन्छु, म 5वटा 6वटा मात्रै पिण्ड दिन्छु आफ्ना पितातर्फ, आफ्ना मावलातर्फ यो होइन, सबैले पिण्ड दिएर तृप्त बनाउन सकिन्छ। र पिण्ड बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छन् भने पिण्डमा अन्न भयो, चामल भइगयो, राम्रो चामल, अनि त्यसमा गाईको दुध हुनुपर्दछ। भएन टाउन सहर बजारमा बस्नेहरूले, देश विदेशमा हुनेहरूले प्याकेटकै दुध, अब केमा दुध हुन्छन् त्यही दुधलाई नै सम्झेर श्राद्ध गर्नुपर्दछ। र त्यसमा अन्न मिसाउनु पर्दछ, तिल राख्नु पर्दछ पिण्डमा, जल गङ्गाजलहरू, दुध भइगयो, घिउ राख्नु पर्दछ, मह राख्नु पर्दछ। अनि कसै कसैले अन्तिममा बटार्दाखेरि केरा पनि लाउनुहुन्छ, कस्तो खिर बन्छ, पायस बन्छ त्यही संसारले। र त्यसलाई यी चिजहरू बनाएर पिण्डलाई अर्पण गर्नु। र पिण्ड दिइसकेपछि धूप र दीप देखाइदिनुपर्छ। पारिजातका पुष्पहरू, ती सुन्दर बिहान फुल्ने पारिजात, यी पारिजात, सेता फुल, थोरै सुगन्धित फुलहरूले पितृहरूलाई हामीले त्यो पिण्डमा अर्पण गर्यौँ भने पितृहरू सदा सर्वदा प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ। लसुन प्याजहरू श्राद्धमा नचलाउने, यो पितृपक्ष सोह्र श्राद्धमा त लसुन प्याज माछा मासुहरू नचलाउने, किनभने पितृदोष बन्न सक्छ। एउटा कुरो ध्यान दिनुपर्दछ, श्राद्धको भोजन गर्दा एकदमै मौन भएर कि जो ब्राह्मण गुरु बस्नुहुन्छ भोजन ग्रहण गर्न कर्ताहरू मौन भएर खानेकुराको त्यस्तो खाने चिजहरू जो बनेका छन्, पितृहरू बने प्रसादहरू बनेको छ, त्यो प्रसादहरूलाई प्रसादकै रूपमा पितृप्रसादको रूपमा स्वीकार गर्नुपर्दछ। श्राद्धकर्ता पितृहरूको अधिकार जो प्राप्त हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पिण्डको प्रसाद खान, पिण्डमा अर्पण गरेका रोटीहरू, प्रसादहरू, खिरहरू खान मिल्छ। त्यो आफ्ना दाजुभाइदेखि अलावा अरू पितृको अधिकार प्राप्त व्यक्तिदेखि बाहिर अरूलाई दिनु हुँदैन, अरूलाई अरू बनेका भोजनहरू दिनुपर्दछ। र जो प्रसादहरू भने हल्ला नगरिकन एक दिन त हो नि, बहुत मौन भएर शान्त रहेर क्या, चुप लागेर फलानु चिज दाल हो भने पनि देखाउने क्या, त्यो दाल भनेर भन्ने क्या, त्यस्तो शब्द मौनता पितृहरूको लागि अति प्रसन्न हुन्छ। हुङ्कार नगर्ने, केही चिजहरू अतृप्त भयो नगर्ने, अनि नुन लागेन कहिलेकाहीँ, अनि त्यस पछाडि गएर नुनहरू लागेन, नुन लागेन छ, खोर्सानी लाग्यो, तेल धेर भयो, यो कुराहरू पनि नभन्ने। अनि गुरुहरू पनि बस्नुभएको छ, कस्तो रहेछ भोजन भनेर ज्यादा प्रशंसा नचाहने कि। श्राद्धमा चल्ने फुलहरू मुख्य रूपले विशेष गरेर सेतो फुलमा सुगन्धित फुलहरू प्रिय छन्, पहेँला फुलहरू पनि छन्, यद्यपि काहीँ काहीँ पातीहरू पनि चढाइन्छ, सालकै पात पाइन्छ, सखुवाको सालको पातका पनि दुना टपहरू अरू हरेक ठाउँमा पाइन्छ। सालको पात हुन्, कागजका हुन्, प्लास्टिककाहरू होइनन्, फलामका पात्रहरू होइनन्, स्टिलका होइनन्, यो कुराहरूलाई ख्याल गर्नुपर्दछ। र केराको जुन पात हुन्छ त्यो पनि श्राद्धमा चल्दैन, अरू फुलपातीहरू पितृहरूको लागि चल्ने धेरै छन्। अब हामीले प्राय गरेर मालतीको पुष्प, जुहीको पुष्प, चम्पा, सेता फुलहरू, कमल भयो, तुलसी भयो, भृङ्गिराज भयो, अगस्त्यको पुष्प भयो, सयपत्री भयो, तिलका पुष्पहरू भए, ओहो यो त पितृहरूको लागि अति प्रसन्न। तिलको पनि माथि पुष्प फुल हुन्छ के, एकदमै राम्रो चम्पा, सयपत्री भयो। श्राद्ध भनेको त सज्जनहरू यो पुरै ब्रह्माण्डलाई तृप्ति गर्ने हो। श्राद्धले आफ्ना पूर्वजहरूलाई मात्रै होइन, यो पनि पार्वण श्राद्ध हो। चोखो नितो गरौँ, खानेकुराहरूको ख्याल गरौँ। अफिस ड्युटी छ भने जता पाए त्यतै खाँदै पनि नहिँडिदिनु हामीहरूले, आज श्राप बढ्न सक्छ है। कुनै पनि देवताहरूको पूजा आराधना गरे देवताहरूले तपाईँलाई फल दिन्छन्, तर कुपित भएर श्राप दिँदैनन् क्या। तर पितृहरू भनेको चाहिँ आफ्ना घरका हुन्, आफ्नो गोत्रका हुन्, यसलाई सम्मान गर्नुपर्छ। सबैले आफआफ्नो वंश कुल परम्परा अनुसार जे छ त्यो पनि श्रद्धै भनेर स्वीकार गर्नुपर्दछ। श्राद्धले ब्रह्माण्डका र देवी देवताहरूलाई पनि तृप्त पार्न सकिन्छ। श्राद्ध भनेको त्यो आफ्ना पिता पुर्खाहरू मात्रै होइन। अब पालो भएको छ एउटा श्लोक गायनको। यो वा विधानत श्राद्धं कुर्याद् स्वविभवोचितम् आब्रह्मंस्तर्पयन्तं जगत् प्रीणाति मानवः। ब्रह्मेन्द्र रुद्रनासत्य सूर्यानल सुमारुतान् विश्वे देवान् पितृगणान् पर्याग्नि मनुजान् पशून् सरीसृपान् पितृगणान् यच्चान्यद्भूत संगीतान् श्राद्धं श्रद्धान्वितः कुर्वन् प्रेण यत्यखिलं जगतः। ब्रह्मपुराण। यसको अर्थ हुन्छ जो मनुष्य आफ्नो वैभव, आफ्नो सम्पत्ति र सामर्थ्य अनुसार विधिपूर्वक श्राद्ध गर्दछन् भने उनीहरूले साक्षात् ब्रह्मादेखि तृणपर्यन्त सम्पूर्ण जगतलाई नै तृप्त गराए। श्रद्धापूर्वक विधिविधानले श्राद्ध गर्ने मनुष्यले ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, सूर्य, अग्नि, वायु, विश्वदेव, पितृगण, मनुष्यगण, पशुगण, समस्त भूतगण एवं सर्पगणहरूलाई पनि सन्तुष्ट पार्दै सम्पूर्ण जगतलाई नै तृप्त पार्दछ। यसै कारणले गर्दा गृहस्थीहरूले हव्यले देवताको, कव्यले पितृहरूको र अन्नले बन्धुबान्धवहरूको सत्कार र पूजा गर्नुपर्दछ।
श्रद्धापूर्वक गरिएका देवता, पितृ, बन्धुबान्धवहरूको सेवा र सत्कारले नै यो लोकमा सुख शान्ति र परलोकमा उत्तम गति मिल्दछ। ब्रह्मपुराणको यो वचन र श्लोक पछाडि अब आउनुहोस् 2081 साल 2024 को कुन तिथि कति गते कुन तारिकमा पर्छ यस बारेमा पनि हामी चर्चा गरौँ। अब सोह्र श्राद्ध पितृपक्ष आरम्भ हुँदैछ। 2081 सालको असाेज महिनाको 2 गते बुधबारबाट प्रारम्भ हुँदैछ। पितृपक्ष महालय सोह्र श्राद्ध हो। प्रतिपदा तिथि श्राद्ध रहेको छ असाेजको 2 गते 18 सेप्टेम्बर, द्वितीय श्राद्ध असाेजको 3 गते 19 सेप्टेम्बर, तृतीय श्राद्ध असाेजको 4 गते 20 सेप्टेम्बर, चतुर्थी श्राद्ध असाेजको 5 गते 21 सेप्टेम्बर, पञ्चमी श्राद्ध असाेजको 6 गते 22 सेप्टेम्बर, षष्ठी श्राद्ध असाेजको 7 गते 23 सेप्टेम्बर, सप्तमी श्राद्ध असाेजको 8 गते 24 सेप्टेम्बर, अष्टमी श्राद्ध असाेजको 9 गते 25 सेप्टेम्बर, नवमी श्राद्ध मातृनवमी असाेजको 10 गते 26 सेप्टेम्बर, दशमी श्राद्ध असाेजको 11 गते 27 सेप्टेम्बर, एकादशी श्राद्ध असाेजको 12 गते 28 सेप्टेम्बर, द्वादशी तिथि श्राद्ध मघा श्राद्ध असाेजको 13 गते 29 सेप्टेम्बर, त्रयोदशी श्राद्ध असाेजको 14 गते 30 सेप्टेम्बर, चतुर्दशी श्राद्ध असाेजको 15 गते 1 अक्टोबर, दर्श श्राद्धम पितृविसर्जनम औंसी श्राद्ध असाेजको 16 गते 2 अक्टोबर 2024। दर्शकवृन्दहरू, सोह्र श्राद्ध र पितृपक्षको यो जानकारी पछाडि अब हामी बिदा हुन्छौँ। यहाँहरूका दिनहरू सबैका मङ्गलमय रहून्। जय श्रीमन नारायण। राधे राधे।
ओ।